जीटीए सभा चुनावी मैदानमा उत्रिएका सोनादा पचेङ समष्टि भागोप्रमो उम्मेद्वार अनोज थापाको चुनाव प्रचार अभियान। सोनादा, 21 जुन। जीटीए सभाको चुनावी मैदानमा उत्रिएका सोनादा पचेङ समष्टि भागोप्रमो उम्मेद्वार अनोज थापाले आज सोनादा चौकी डाँडा पेट्रोल पम्प माथि नयाँ बस्ती भ्रमण गरी त्यहाँका मानिसहरूसित भेट गर्दै उनीहरूको समस्यालाई ध्यानपूर्वक सुनि आफू निर्वाचित भई सभासद भएको खण्डमा यहाँहरूको जति पनि समस्याहरूलाई पूर्ण गरिदिने वचन दिएका छन्। अन्तमा माथिल्लो ठूलो गुम्बामा हुँदै गरेको साँखाधावा पूजामा दर्शन गर्न पुगे।
आज कति 21 तारिकको दिन है, हामी यहाँ हाम्रो यो यसपालिको क्यान्डिडेट श्री अनुज थापाज्यूलाई है हाम्रो नयाँ बस्तीमा एकदम भव्य रूपमा welcome जनाउँदैछु है, welcome स्वागत जनाउँदै हामी दुई चार शब्द भन्न चाहन्छु होइन। अहिले बादमा हाम्रो यहाँ रिपोर्टर भाइहरूले हाम्रो जनताको गुनासो के छ त्यो पनि राखिदिनु हुन्छ कि भनेर म तपाईँहरूलाई पनि निवेदन टक्राउँदैछु है। आजभन्दा अगाडि 2007 देखिको हामी नयाँ बस्तीमा नेताहरू कति आए, कति गए, कति घुमे, कम्युनिटी हल यस्तो चर्केर यस्तो जीर्ण अवस्थाको छ है। यो पनि हामीले धेरैजनालाई भने, हामीले पहिला 2007 को अध्यक्ष विमल गुरुङज्यूलाई पनि हामीले यो कम्युनिटी हलमा ल्याएर हामीले देखाएको हो यो होइन, हो कि है साथीहरू सबैजना देखाएको सभासदहरूलाई पनि पुरा ल्याएर देखाएको। अहिलेसम्म हाम्रो यो रोड जुन चाहिँ यो तपाईँहरूले रोडबाट अहिले आउनुभयो तपाईँहरू है, यो रोड पनि हाम्रो कुनै पार्टीले कुनै कसैले बनाइदिएको होइन, यो पनि हाम्रो गाउँबाट गाउँमा सबैजना डोनेसन उठाइवरिकन चाहिँ जेसिबी लाएर चाहिँ खनेर चाहिँ बनाएको यो रोड हो है। यो रोड पनि बल्ल बल्ल हाम्रो नोटबन्दीमा है, नोटबन्दीमा बल्ल बल्ल हाम्रो यो नयाँ बस्तीको रोड पनि पुरा भयो है। अन्त यसमा पनि होइन, त्यो पनि आधा खर्च भयो। अब गुम्बा त्यसो पनि अब कतिजना लामाहरू पूजा आजा गर्दाखेरि लामा स्वयं नभएर पुरा पब्लिकहरू पनि त्यहाँनिर हिँड्ने गर्छन् है। अब धेरै असुविधा छ त्यहाँनिर पनि। गुम्बाको त्यो फरेस्टसम्म नै एकदमै जीर्ण अवस्थाको छ। के अरे बर्खा झरीमा पनि हाम्रो बुढापाकाहरू स्टुडेन्टहरूलाई पनि हिँड्नुको एकदमै असुविधा छ है। र अब योपालिको इलेक्सनमा चाहिँ हामीलाई थुप्रैजना क्यान्डिडेटले चाहिँ अब पुरा हामीलाई अब जोगाजोग गर्नु हुँदै थियो, सबैजनालाई जोगाजोग गर्नु हुँदै थियो हामीलाई है। अब हामी साइलेन्समा बसिरहेको थियो नयाँ बस्तीको जनताहरू, अब साइलेन्समा बस्नु पऱ्यो किन? अहिलेसम्म कुनै नेताले हामीलाई केही पनि बनाइदिएको त छैन नि त, छ भन्नु त छैन, थिएन होइन। तर अब हामी अब साइलेन्समा बसेको थियो, धेरै साल भएको थियो हामी साइलेन्समा बसेको है। 2013मा हामी बोर्ड गठनपट्टि लाग्यो है। बोर्ड गठनबाट चाहिँ प्रायः सबैले पाएको छ, घरहरू होमस्टे पाएको छ, पाएको छ कि छैन? पाएको छैन, सबैले पाएको छ, सबैले पाएको पायो, नपाएको नपायो। बल्ल बल्ल यो पालि चाहिँ हामीलाई चाहिँ सबभन्दा बेसी चाहिँ जतिजना पनि क्यान्डिडेटहरू उठ्नु भएको छ यो सोनादा क्षेत्रबाट, अनुज दाजु र अनित थापाज्यूले मात्रै हामीलाई इम्पोर्टेन्ट सम्झ्यो नयाँ बस्तीको जनताहरूलाई, हो कि होइन? नयाँ बस्तीको जनताहरूलाई तपाईँहरूले इम्पोर्टेन्ट सम्झिदिनु भयो है, बारम्बार हामीलाई मेसेज गर्नुभयो, कल गरिदिनु भयो। अब तपाईँहरूले हामीलाई इम्पोर्टेन्ट दिनुभयो भने हामीलाई पनि तपाईँहरूलाई अब कुछ त अब गर्नु गरौँ होइन, गर्नु पाऊँ होइन। तर तपाईँहरूले जस्तो इम्पोर्टेन्ट हामीलाई कसैले पनि दिएको थिएन, दिएको थियो? दिएको थिएन, कसैले पनि दिएको छैन, अहिलेसम्म पनि फिलहाल दिएको पनि छैन पनि। त्यही कारणले तपाईँहरूको इम्पोर्टेन्टलाई नै सम्झेर र तपाईँहरूले अब बल्ल बल्ल हाम्रो गाउँकोले के भन्छ भन्नु त, पहिला रोड त्यहाँबाट भोट, जुनै नेता आयो भने पनि हाम्रो गाउँको मान्छेको मुखमा चाहिँ त्यही ढुन्डेको छ है, पहिला रोड त्यहाँबाट भोट भन्छ कि भन्दैन? त्यहाँबाट बल्ल बल्ल हामीले हिजो अस्तिसम्म हाम्रो योपालिको क्यान्डिडेट अनुज थापाज्यूलाई भेटिवरिकन चाहिँ हामीले यो वर्त राखेको थियौँ। भन्नुभयो दाजु हाम्रोमा त एकदमै इम्पोसिबल छ, हामी भोट माग्नु सक्दिनँ, पहिला रोड त्यहाँबाट भोट भन्छ हाम्रो गाउँको मान्छेले भनेर चाहिँ हामीले पुरा क्लियर राखिदिँदाखेरि चाहिँ उहाँले भन्नुभयो ठिकै छ नि त, तिमीहरूको रोड म बनाइदिन्छु भन्नुभयो। हामीलाई पनि खुसी लाग्यो, किनभने अहिलेसम्म त रोड भोट अगाडि रोड बनाइदिन्छु भन्ने कुनै कोही पनि निक्लेको त थिएन नि त, थिएन, कोहीले पनि निक्लेको थिएन। तर बल्ल बल्ल तपाईँले बनाइदिनु हुँदैछ है। अब तपाईँलाई अहिले हाम्रो यहाँको हाम्रो नयाँ बस्तीको जनताहरूले माथिसम्म डल्लै कहाँसम्म बनाउनु पर्ने देखाउनु भयो होइन। अझै तेर्सो हामी गुम्बाको तेर्सो हामी तपाईँलाई देखाउँदैछौँ होइन। यो जति पनि तपाईँको नजरमा परेको बनाउनु पर्ने विकासहरू छ है, योहरू तपाईँहरूले अब इलेक्सनमा अब हामी सपोर्ट गर्छु होइन, हामी सबै सपोर्ट गर्छु, जसले रोड बनाइदियो हामी त्यसलाई सपोर्ट त गर्छु नै गर्छु। अब हामीले मिडिया मार्फत भन्दैछु होइन, जसले बनाइदिएको छ गर्छु गर्छु। अब आफ्टर इलेक्सन पनि तपाईँहरूले चाहिँ नयाँ बस्तीलाई चाहिँ कान्छी आमाको जस्तो हेला चाहिँ नगरिदिनुहोस् भनेर तपाईँहरूलाई विनम्र निवेदन टक्राउँदैछु हामी यो च्यानल मार्फतबाट है। अब यो रोड पनि बनाइदिनु भएकोमा तपाईँहरूलाई एकदम हामी नयाँ बस्तीको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद टक्राउँदै है। अब मेरो साथीभाइहरूले के भन्नु चाहन्छ है, मेरो चाहिँ भनाइ चाहिँ यति नै छ। अब अरू के हुन्छ यहाँ अब अहिलेको यहाँ क्यान्डिडेट ज्यूले नै दुई चार शब्द राखिदिनुहोस् भनेर म तपाईँलाई निवेदन टक्राउँदैछु।
आज यो तपाईँहरूको नयाँ बस्तीमा, हाम्रो नयाँ बस्तीमा यो जुन प्रकारले आज तपाईँहरूले एउटा न्यानो वेलकममा स्वागत गर्नुभयो अनि स्वागत गरेर चाहिँ तपाईँहरूले चाहिँ एउटा सम्मान गरेर खदा लगाइदिनु भयो। यो खदा वास्तवमा तपाईँहरूले ममाथि थुपारेको र हामीमाथि थुपारेको जिम्मेवारी हो र यो जिम्मेवारीलाई चाहिँ बखुबी निभाउनेछु भन्दै आजको यो पदसभा नै भनौँ न, एउटा सानो सानो पदसभाको उपस्थित हाम्रा अध्यक्ष अनि तपाईँको हाम्रो दावा जोजो, त्यसरी नै हाम्रो सचिव सुखदेव भाइ, हाम्रो क्यासियर मनकुश भाइ अनि हाम्रा भर्खरै आउनुभएका हाम्रा दाजु श्याम श्री जो चाहिँ बिजेपीबाट भर्खर आउनुभएको हामीसित, उहाँ डिस्ट्रिक्ट कमिटी मेम्बर हुनुहुन्थ्यो अनि उहाँले 2012देखि नै चाहिँ बिजेपीमा गर्दै हुनुहुन्छ। यो हाम्रो मुहिमलाई, हाम्रो कर्मलाई चाहिँ हाम्रो कर्मलाई चाहिँ उहाँले चाहिँ मन पराएर साँच्चै नै हामी व्यवहारिक राजनीति गर्दछौँ भनेर मन पराएर आउनुभएको हाम्रा श्याम श्री दाजु, त्यसरी नै हाम्रा हाम्रा भाइहरू सबैलाई चाहिँ सम्बोधन गर्दाखेरि फेरि एकजना छोड्यो भने अप्ठ्यारो होला होइन। अनि हाम्रो प्रचार प्रसार सचिव भाइ हाम्रो किरण रूपदालीज्यू अनि हाम्रा नयाँ बस्तीका नयाँ बस्तीका हाम्रो उर्मिला बहिनी अनि सम्पूर्ण नयाँ बस्तीका विशेष नारी शक्ति प्यारेन्ट र युवाहरू अलिक कम्ती देखियो यहाँ छ होला, बिचराहरू आफ्नो आफ्नो काममा जानु पक्का हो, काममा जानुपर्छ।
काममा जानुपर्छ।
किन भन्दाखेरि चाहिँ हामीले राजनीति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजनीतिलाई माया गरेर चाहिँ उर्मिला बहिनीहरू चाहिँ पहिला जुन प्रकारले चाहिँ तपाईँहरूले खट्नुभयो, झन्डाले वास्तवमा चाहिँ झन्डालाई जसले माया गर्छ, झन्डालाई जसले चाहिँ एकदमै आफ्नो दिलमा राखेर चाहिँ अगाडि बढिरहेको छ होइन, उनीहरूको जीवन अहिले हेर्नु 86को होस् चाहे 2007को होस्, झन्डाले चाहिँ हाम्रो युवाहरूलाई पनि झन्डी मात्रै बनाएको छ हेर्नुहोस्, नारीहरूलाई पनि झन्डी मात्रै बनाएको छ हेर्नुहोस्। झन्डामा त्यति सिरियस जानु हुँदैन भनेर चाहिँ एउटा नेताले भन्दैछ तपाईँहरूलाई। अनि आफ्नो आफ्नो जौलो जुटोने काम गर्नु पऱ्यो। उफ्रिएको समय चाहिँ यस्तै बाटोघाटो अथवा कुनै समस्याको लागि चाहिँ सङ्गठन र झन्डालाई टाइम दिनुपर्छ, यही भन्छु म, बुझ्नुभयो त? आफ्नो काम छोडिसकेर झन्डालाई टाइम दिँदाखेरि चाहिँ ती क्याडेटहरू, यी अब झन्डालाई चाहिँ अति माया गर्ने बनाउनु त नेतालाई ठुलो बनाउनु मात्रै होइन।
सोनादा आउटपोस्टको तत्वाधानमा रक्तदान शिविर सम्पन्न। सोनादा चौकी डाँडा पेट्रोल पम्प अवस्थित सान्दुप तोपलिङ शेर्पा गुम्बामा सोनादा आउटपोस्टको तत्वाधानमा साथसाथै दार्जिलिङ ब्लड ब्याङ्कको सहयोगमा रक्तदान शिविर सम्पन्न गरियो।
अब यो झन्डाको प्रथा चाहिँ हराएर अब हामीले चाहिँ राजनीतिलाई चाहिँ सामाजिक राजनीति गर्नुपर्छ भन्ने अवधारणा चाहिँ हामी लिएर आएको छौँ हेर्नुहोस्। अनिल थापाको सोच पनि यही छ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको यी समस्याहरू हो हेर्नुहोस्, यो समस्याहरू 2007देखि अथवा त्योभन्दा अगाडिदेखिको समस्याहरू हो। यो समस्याको आजसम्म समाधान भएको छैन भन्नुहुँदैछ। तर जिटिएको व्यवस्थामा यो चिजहरू, यो ससानो चिजहरू, यो कमिटीहरू बनाउने चिजहरू अथवा तपाईँको चाहिँ बाटो बनाउने चिजहरू ससानो प्रोजेक्टहरू हेर्नुहोस्। अहिले जुन प्रकारको तपाईँहरूको काम हुँदैछ यो कामलाई हामी स्मुथ राख्नेछौँ हेर्नुहोस्, अनि निरन्तरता दिनेछौँ। त्यसरी नै चाहिँ तपाईँहरूको चाहिँ यो बाटो, यो कमिटी हल सबैलाई चाहिँ हामीले चाहिँ प्रायोरिटीमा बिस्तारै बिस्तारै नै चाहिँ बनाउनेछ। 5 वर्षभित्र यो पानीको काम, कमिटी हलको काम र बाटोको काम त तपाईँहरूको चाहिँ 5 वर्षभित्रमा चाहिँ हामी कम्प्लिट गरिदिनेछौँ। यो अहिले बाटो बनाउँदै गरेको, यो इलेक्सन अगाडिको बाटो बनाउँदै गरेको थियौँ हामीले, यसमा तपाईँको चाहिँ यो बाटो निरन्तर रहनेछ कुरा बुझ्नु त। तर इलेक्सनको दिन एक दिन दुई दिन चाहिँ तपाईँहरूले चाहिँ क्याम्पेनको लागि चाहिँ अलिक छुट पनि दिनु पर्यो हेर्नुहोस् होइन। त्यस कारण चाहिँ निरन्तर रहनेछ अनि त्यो विश्वास दिलाउन चाहन्छु। हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ म पहिला पनि आएको यो नयाँ बस्तीमा आजभन्दा 3-4 महिना अगाडि, त्यति बेला काजीले मलाई त्यो कालो फुल सेतो फुल सबै डुलायो, काजी रहेछ बुझ्नुभयो त। काजीले डुलाएर कालो फुल सेतो फुल डल्लै डुलायो, यो कमिटी हलमा पनि आएको हेर्नुहोस्। हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ, मैले चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ पहिला आउँदाखेरि चाहिँ जुन प्रकारको न्यानो स्वागत भयो, सेकेन्ड टाइम आउँदाखेरि पनि त्यो प्रकारको स्वागत होस्, यो नै मेरो इच्छा छ। के भन्दाखेरि चाहिँ पहिला आउँदाखेरि जुन जुन मैले बाचाहरू गरेको थिएँ, कमिटमेन्ट गरेको थिएँ, त्यो कमिटमेन्टहरू चाहिँ पुरा गरेर चाहिँ सेकेन्ड टाइम आउँदाखेरि चाहिँ त्यही प्रकारले अझ झन् बृहत प्रकारले चाहिँ स्वागत गरोस् भन्ने चाहिँ मेरो उद्देश्य छ। यही मोटोमा, यही उद्देश्यमा चाहिँ म अगाडि बढिरहेको छु। आज सोनादा पचेङ समष्टिमा चाहिँ पहिला नभएको कामहरू निरन्तर चलिरहेको छ गाउँघरमा। यो एमसिसी अगाडिकै कुरा हो, बुझ्नुभयो त, निरन्तर चलिरहेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अहिले गाउँघरमा चाहिँ बृहत बृहत टोइलेट झाडा पिसाबहरू बगेर चाहिँ तल्लो गाउँमा जान्छ, तल्लो गाउँलाई प्रदूषित बनाइराखेको हुन्छ। यो सोरेज लाइनको पनि चाहिँ हामी स्किम छ। यो स्किम जिटिएले चाहिँ ठुलो प्रोजेक्ट हो। यो स्किम जिटिएले गरेन भने पनि हामी सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टसम्म लेखेर चाहिँ सोनादालाई, हाम्रो सोनादालाई स्वच्छ सोनादा बनाउन चाहन्छौँ। हेर्नुहोस्, त्यसरी नै सोनादाको पानी हेर्नुहोस्, यो डाँडाभरि पानी छ, पानीको खोला बग्छ, तर सोनादाको त तल तल गाउँहरूमा चाहिँ पानीको लागि चाहिँ दिनौँ झगडा हुन्छ, दिनौँ मान्छेहरूकोमा चाहिँ अभाव र कागरकोटी जस्तै जीवन बिताउनु परिरहेको छ। यो चिजको लागि पनि अस्ति हामीले सर्वे गरेर जुन जलजीवन योजना अनुसार झन्डै 30-40 करोडको एउटा प्रोजेक्ट चाहिँ यो इलेक्सन पछाडि नै आउँदैछ र सोनादाको पानीको समस्यालाई पनि समाधान गर्नुको लागि चाहिँ व्यवस्थित एउटा सिस्टम हाल्यो भने चाहिँ सोनादाको पानीको समस्या पनि समाधान हुन्छ। त्यसरी नै तपाईँको सोनादा बजार हेर्नुहोस्, सोनादा बजार यदि हो भने चाहिँ यहाँसम्म अहिले एक्सपेन्ड हुनुपर्ने, यहाँसम्म चाहिँ बढ्नुपर्ने सोनादा बजार। सोनादा बजार जस्तो त्यस्तै छ, बढेको छैन। अब एकजनाले भन्दै थियो अस्ति सोनादा बजार बढेको छ त, कहाँ कसरी बढेको छ भन्दाखेरि चाहिँ तपाईँको सरस्वती डाँडादेखि त्यो छाई खोलासम्म, ए के अरे पेट्रोल पम्प उयो जोरखोलासम्म, तिन्दुरे खोला, जोरखोलासम्म बढेको छ त भनेर भन्यो मलाई एकजनाले, होइन। उसो भए त सिपाही झोलादेखि चाहिँ 8 माइलसम्म चाहिँ बढेको छ त, त्यो पनि बजार हो। बाटो छ भने त मान्छेले चाहिँ दोकान बनाउँछै बनाउँछ नि, त्यसरी चाहिँ बजार बढ्दैन। तर बजार एक्सपेन्ड हुनु पऱ्यो। हेर्नुहोस्, यो एक्सपेन्ड हुनुको लागि चाहिँ तपाईँको सोनादा सबभन्दा स्वस्थ बजार, लुगा फाटादेखि लिएर भाँडाकुँडा सबै स्वस्थ त्यो बजार हो। तर यो बजार एक्सपेन्ड भएको छैन। आज नयाँ बस्तीसम्म चाहिँ बजार बढेर आउनुपर्ने अवस्था थियो, तर के को कारणले गर्दा स्वस्थ भएछ भने चाहिँ यहाँको भ्यालीको मान्छेहरूले मात्रै यहाँको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ व्यापार वाणिज्यमा हिस्सा गर्छ अथवा किन्छ। हेर्नुहोस्, ग्राहक हाम्रो भ्यालीको मात्रै छ यहाँ, तपाईँको रम्बुक सिडरदेखि उकालो। यदि पार्किङको समस्या भयो भने चाहिँ दार्जिलिङबाट आउनेले पनि, सिलगढीबाट जानेले पनि यहाँबाट चाहिँ तपाईँको सामान किनेर चाहिँ बजार एक्सपेन्ड हुनेछ। र पार्किङको समस्याको लागि पनि त्यसलाई होमस्टेमा डाइभर्ट गर्नुहोस्। अनि हामी पनि जितेकोबाट चाहिँ तपाईँहरूको चाहिँ यो होमस्टे बनाउने चाहिँ डल्लै होमस्टे बनाउनु सक्दैन होला, तर होमस्टे बनाउनुको लागि चाहिँ एकदमै चाहिँ हामी चाहिँ ग्रान्ट दिनेछौँ। अनि तपाईँहरूको त्यो ग्रान्ट फर्काउनु पर्ने छैन। हेर्नुहोस्, हामीले चाहिँ हाम्रो परियोजना भन्ने एउटा स्किम छ, त्यो स्किमलाई चाहिँ 3.5 लाख 4 लाखको बनाएर चाहिँ हामीले चाहिँ गरिबलाई घर पनि र होमस्टे पनि चाहिँ दिने चाहिँ हाम्रो योजना छ। र त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउनुपर्छ। हेर्नुहोस्, अनित थापाज्यूको जुन सोच छ, यो सोच हाम्रो पहाडलाई राम्रो पहाड बनाउने छ। त्यसको नै एउटा क्षेत्रीय रूप चाहिँ हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउने हो। अनि त्यसकै अझ गाउँले रूप, सानो रूप चाहिँ हाम्रो नयाँ बस्तीलाई राम्रो नयाँ बस्ती बनाउने चाहिँ हाम्रो सङ्कल्प छ। यो सङ्कल्पमा चाहिँ हामी अडिग छौँ। र 26 तारिकको दिन, बुझ्नुभयो त, मलाई होइन, तपाईँहरूले 2007देखि जुन भोग्नु परेको अवस्थाबाट चाहिँ मुक्ति पाउनुको लागि, तपाईँको गाउँमा चाहिँ बाटो बनाउनुको लागि, तपाईँको यो कम्युनिटी हल चाहिँ बनिदिनुको लागि, तपाईँको होमस्टेहरू सञ्चालन गरेर यहाँको सचेत बेकारी भाइ बहिनीहरूले चाहिँ रोजगार पाउनुको लागि चाहिँ मलाई होइन, यसपालि चाहिँ तपाईँलाई चाहिँ मोमबत्तीको चिन्हमा 2 नम्बरमा भोट दिएर चाहिँ विजय गराउनुहोस् भन्ने अपिल गर्दै म यहीँ। हाम्रो एउटा विराट पथसभा हुँदैछ, बुझ्नुभयो त। यो पथसभामा चाहिँ हाम्रो के भन्छ पार्टीको प्रतिनिधिहरू त आउँछन् आउँछन्, तर हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो बनाउने मुहिममा एक पाइला थप्नुको लागि चाहिँ समाज, सङ्घ संस्था जति पनि चाहिँ सङ्घ संस्थाका सदस्यहरूले पनि चाहिँ पार्टीको मतलब उहाँको सङ्घ संस्था समाजको ब्यानर भनेर व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू चाहिँ सम्पूर्ण आइदिने र पेट्रोल पम्पदेखि हाम्रो 2 बजी र्याली मतलब पथसभा हुनेछ। त्यो पथसभाले चाहिँ भोलिको दिनमा चाहिँ सोनादाको चाहिँ अनुहारलाई, नक्सालाई चाहिँ परिवर्तन गर्नेछ। अनि त्यो परिवर्तन यात्रामा चाहिँ तपाईँहरू चाहिँ आइदिने अपिल म फेरि पनि तपाईँहरूलाई गर्न चाहन्छु। 23 तारिक कति 23 तारिक कति के बार पऱ्यो? 23 तारिक बिहिबार 2 बजी चाहिँ पेट्रोल पम्पमा भेला हुइदिने, तपाईँहरू सम्पूर्ण भेला हुइदिने चाहिँ अपिल गर्दछु। धन्यवाद।